गाइज यो चाहिँ एउटा बागमतीको एउटा ब्रान्च हो यो पनि, यो सूर्यमती भन्दो रहेछ यो खोलालाई। अहिले बाढी आइरहेछ यो सूर्यमतीमा।
हातमै
ल
आमा र बुढी।
गाइज अहिले हाम्रो चाहिँ यात्रा प्रारम्भ भइरहेछ। अहिले हामी यहाँबाट हाम्रो यात्रा सुरु भइसक्यो। रमाइलो छ। बिचमा धेरै हाम्रो पार्टिसिपेटहरू आउँदै हुनुहुन्छ। उताको सिनेरीहरू हेर्दाखेरि अत्यन्तै रमाइलो छ। त्यो चाहिँ गोकर्णको यो जङ्गलहरू, राष्ट्रिय निकुञ्जको जङ्गलहरू हुन् यिनीहरू। तपाईँको यो ढुङ्गामा चाहिँ गएर म एकचोटि यसो बस्ने मन लाग्यो। हेर्नुहोस् गाइस, ल तलको खोला हेर्नुहोस्, यो ढुङ्गा कति रमाइलो छ नि। ल कति रमाइलो, अति रमाइलो। तपाईँहरूलाई एक सर्ट घुमाइदिन्छ नि यहाँबाट। र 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 आकाशतिर नि हेरिदिउँ न ल। भान्जा चाहिँ अलि लोसो लोसो भइरहेछ आज। आज हाम्रो टिम मेम्बर अलिक एक्टिभ देखिएन। गाइस हाम्रो यात्रा जारी नै छ, अगाडि बढ्ने क्रम जारी छ। ल गाइस अब स्वाट हेर्दै जानुहोस् है गाइस, म तपाईँहरूलाई देखाउने लानेछु। यो चाहिँ ट्याक्कै यहाँबाट तारेभिर जाने हो यो बाटो, यो पिच बाटो तारेभिर। तारेभिर चाहिँ ऊ त्यो माथिको हाम्रो ठ्याक्कै त्यो माथि त्यो पिक देखिन्छ जुन चाहिँ तारेभिर हो। तर बिचमा पिच चाहिँ यो माथिमा यहाँ अलि यहाँसम्म मात्रै हो, यो जुन फेदीसम्म मात्रै, त्योभन्दा माथि चाहिँ पुरै कच्ची बाटो छ। अहिले बर्खाको सिजन हिलो छ, सकिँदैन, गाह्रो छ, हिँडेरै जाने हो। बाँकी छ खबर? के छ खबर? ए हो हो, कहाँ पुगेर आउनुभयो? हनुमान चोक। ल गाइस हेर्नुहोस् है भित्र। ओहो, यहाँबाट त होइन, हामी त भित्रबाट पो जानु पर्यो। यहाँबाट उता जाने भए यहाँबाट बाटो उँभो छ है बा, बाटो यहाँ माथि डाँडामा जाने बाटो छ होइन, उयो माथि गोकर्णको डिलमा के भन्छ हो? अँ हजुर, बालै सोध्नु पर्यो बाटो। यहाँबाट जान्छ होइन बा? यहाँबाटै जान्छ रहेछ। यहाँबाट सट्टै हामी यहाँबाट गएर यो जङ्गलै जङ्गल, हामी चाहिँ यहाँ जङ्गल, हामी यहाँ तिथ्रा पनि देखाइदिनु पऱ्यो एउटा। ओहो कत्रो ठुलो छ तिथ्रा, ठुङ्छ कि क्या हो? ठुङ्छ? ओहो, हामी चाहिँ यो जङ्गलबाट स्वाट्टै माथि जाने, जङ्गल देखाइदिन्छु ल बा है त। हामी चाहिँ खास यहाँबाट चाहिँ छिर्ने रहेछ गाइस। म फेरि रिटर्न तलै झारेँ, यो माथि हाइवे यहाँबाट हामी यताबाट स्वाट्ट त्यो तित्रा दुईवटा तित्रा कराउँदै गरे यहाँबाट स्वाट्ट माथि कति छिर्छौँ, त्योबाट सिधै हामी माथि छिर्छौँ। मेरो साथीहरूलाई है त।
जङ्गलतिर टोली मुभ भयो, टोली जङ्गलतिर मुभ भयो अब।
ल हामी चाहिँ अब लाग्दैछौँ सर्टकट।
ल टोली यहाँबाट ठ्याक ठ्याक्कै हाम फालेर,
म त खुट्टा भिजाउँदै पो जान्छु, कति मजाको रहेछ।
यहाँ सानो खोला छ, फुटफुट हाम फालेर टोली,
के को फुल त, म त उयो गर्ने हो,
फुट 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 हाम फालेर टोली। ल
म त खुट्टा भिजाएर आउने हो।
यहाँ हान्छ
ल
बोरामा हान्छ।
टोली हाम फालो।
म त यही ठिक छ, मेरो कपाल छ नि त।
दाइ बाख्रा फार्म हो, बाख्रा फार्म हो। बाख्रा कतिवटा छन् दाइ? 13-14वटा। ए भर्खरै थाल्नु भयो है। ल देखाउँछु भनेको थिएँ नि, हेर्नु त कति रमाइलो यो हाँस
हाँसहरूलाई त दामी भएछ, हाँस चाहिँ यहाँ
अनि हाँसले यहाँ बालुवामा हग्दो रहेछ, यिनीहरू त सानै थियो।
गाइस, हाँस। ल जाउँ। ओहो क्या रमाइलो, एकदम सही गर्नुभएको जस्तो बिचमा खोला। ल अब चाहिँ यस्तो बाटो सुरु भयो हाम्रो।
कति शीतल नि, शीतल चाहिँ।
यहाँ टक्क आएर नमस्कार गर ल गाइजहरू।
यहाँ मच्छरले अघिदेखि टोकेर मार्नु खोज्यो।
नमस्कार गर मामालाई। यस्तो यो त्यहाँनिर जाउँ।
ल गाइज
गुराँस पाउँछ दाजु?
आउँछ गुराँसहरू, कटुस,
ए अँ रहेछ गुराँस। अनि
खै त गुराँस चाहिँ खाने मात्रै पो त, गुराँस भयो पो त।
यो कटुसको रुख हो, यो कटुस पछि गुराँस अहिले सकिसक्यो नि सिजन।
अँ त्यही त भन्नु
गुराँस फुल्ने बेलामा आएको भए हामी यो जङ्गल रातै हुन्छ होला।
हुँदैन थियो आन्टी,
गुराँसको छ त नि।
भए पनि कहाँ राति हुन्छ त नि, हामी त आएको।
ल आउनु होला है, यतातिर एकदम रमाइलो छ, शीतल पनि छ। दाजु आउनु होला, हामी कहाँसम्म पुग्छौँ हेर्दै जानु होला। माथि पुगेपछि एकदम रमाइलो रमाइलो ठाउँ देखिन्छ।
जाने बाटो
थारेभिरबाट हामी नारायणथान क्रस गर्ने बाटोसम्म जान्छौँ। त्यहाँ हामी नारायणथान साइडपट्टिको सिनहरू पनि सिनेरीहरू देखाउने नै छौँ। अमलाको बोट भने चाहिँ यतातिर पाइन्छ,
खै अमलाको पो यो हो त? होइन,
यतातिर कता एउटा एउटा पाइन्छ
पाइनएप्पल होइन, यो पाइनएप्पल है। अरे
होइन, त्यो हात्तीबार भन्छ हाम्रो भाषामा। त्यो पाइनएप्पल होइन, हात्तीबार त्यो।
त्यो त होइन भाइ, नि दाजु यता हो। बाटो चाहिँ अप्ठ्यारो भन्नाले पनि अप्ठ्यारो चाहिँ होइन, हिँड्नलाई चाहिँ ठिकै छ, तर अति शीतल क्या।
बाटो खासै ठुलो छैन,
आजकल चाहिँ यो बाटो मान्छे हिँड्दैन नि क्या।
हिँड्दैनन् खासै। यो त हाइकिङ जाने बाटो हो, हाइकिङको लागि मात्रै हो खासै, नत्र मान्छे उताबाट रोडबाट हिँडिहाल्छ। यत्रो उकालो हिँड्नलाई त जो जसलाई हाइकिङ मनपर्छ उनीहरूलाई मात्रै हो। आफ्नो परिचय दिनु पऱ्यो यहाँ जङ्गलभित्र।
म हो जङ्गली मान्छे नम्बर 1।
यहाँनिर कि त भूत,
त्यो जङ्गली मान्छे क्या भूत होइन, जङ्गली मान्छे। म जङ्गली मान्छे नम्बर 1
सबिना राई
म हो सबिना राई।
ब्लग बनाउने मान्छे चाहिँ उयो हो।
होइन, सबिना राई जङ्गली नम्बर 2। अरे यता हो, यता हो, यता हो भन्नु चाहिँ अघिदेखि यहाँ हेर्न आएको म त
जान्दैन पुगेन है अझै हामी,
कहाँ अझ आधी बाटो पनि आइपुग्यो छैन।
आँटको फुल
अझै
घाम आउनु थाल्यो,
दिनकै यो बाटो आयो भने चाहिँ घटिन्छ होला।
घटिँदैन होइन, लट्की जस्तो हुन्छ।
टिम हिँडे हिँडे अघि बढ।
म यता होइन,
किन
मान्छे सगरमाथा त एक दिनमा पुगेर फर्किन्छन्। हामी यो जब यति उकालो के हो र, हामी चाहिँ हुन चाहिँ सगरमाथा जस्तै एकदम टफ उकालो, एकदम बाटो पनि खासै छैन।
यहाँबाट भ्यू हेर्नु
पात बजाउनु कसलाई आउँछ? म बजाउँछु।
मलाई आउँछ।
आउँछ? लु आउँछ, लु बजा।
ल बजाउ त पात,
जस्तो पनि बजाइन्छ जान्नेले त।
अलिक कलिलो कलिलो टाइपको चाहिन्छ।
मैले प्लास्टिक चेयरको चाहिँ बजाएको छु।
ल बजाउ त, भान्जाले पात बजाउनुहुन्छ अरे।
ए त्यसरी होइन,
हामी यसरी बजाउँछौँ प्लास्टिक पेपरहरूको।
ल बजाउ न, हो त्यसरी नै हो, अलिक कलिलो चाहिन्छ त्यो त
कलिलो चाहिँ झन् छिप्पेको पो राम्रो बज्छ।
होइन।
बज्दैन यो।
ऊ त्यो कलिलो टिप त।
यस्तो चाहिँ यस्तो भएर काम लाग्छ क्या। बेसे म यो होइन
मान्छे पेटी
नि नि छ, हुन्छ ठिक छ।
लेखेको छ,
ल हाम्रो भान्जाले चाहिँ गुड,
बजाउन आउँछ क्या।
ल यति हो बजाउनु भनेको।
कमन कमन, Good good. हो हजुर, ल म पनि बजाउन गइरहेको छु।
यति त हामीले क्लासमा स्कुलतिर
ल अब चाहिँ दाजुले बजाउनुहुन्छ अरे तिरिरिरिरी परेको।
यता देखाउनु
ए उयो चिलाउनेको पातको बजाउनु न, ऊ परको बिरुवा चिलाउनेको होइन त हो नि।
आथा ता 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 भरे मान्छेले टोकेर काठ डाला गर्यो।
खै त भाइ यो सामान त,
अब म पो जान आँटेको।
यो सामान त यो फोन सामान त गए पनि
बेसे
यता ठ्याक्क जुम यहाँ आउनु, यहाँ नजिकबाट
बेसे म यहाँ कोही मान्छेहरू आएको छ हेर्नु त। चुन्ना मुन्ना चुन्ना मुन्ना
आया नगर।
अलिअलि चाहिँ बज्थ्यो पहिला बजाउँदा, अहिले चाहिँ
म पनि बजाउँछु। आँपको है यो के को हो? बाजेको जस्तो आवाज।
ल है कसलाई राम्रो बजाउने है, आइहाल्छ नि बजा न।
मलाई आउँदैन नि खास गरी यो बजाउनु। हामी रोड अझै
हाम्रो यात्रा चाहिँ अहिले धेरै माथि हाइटमा
राम्रो
अब चाहिँ हामी पुग्न लाग्यौँ है।
आइसकेका छौँ। हामी अब पिक लिन आँटिसक्यौँ।
एक घन्टा कि आधी घन्टा भयो।
कति लाग्छ अब?
अब 10-15 मिनटमा हामी पिक लिन्छौँ। माथि पिक लिएको चाहिँ मैले प्रत्यक्ष लाइभ गर्नेछु।
एक घन्टा कि त आधी घन्टा छ
यो उकालोलाई अब
कहाँ जाने? यो रोड चाहिँ भनेको क्या, रोड मतलब बाटो, चाइनिज रोड भन्नु मिल्दैन है। यत्तिकै आएको मात्रै हो त्यहाँ। यसो मजा आउँछ क्या यसरी बाँदर जस्तो।
हावा चिसो चिसो भन्थ्यो
एउटा टनेल छ त्यहाँ खाने क्या। वाउ हेर्नु न मामा कति फ्ल्याग आयो मेरो हातमा।
एउटा राउटे बहिनीले, हावा चिसो चिसो भन्थिन्।
हेर्नु न मेरो हातमा के छ। हजुरलाई हेर्नु न हातमा मेरो। कहाँ फर्काउनु भएको आएको
ल जाउँ,
होइन। अब म यसो क्या बवाल हान्छ आन्टी।
हो
यहाँ हेर्नु न,
मान्छु म तेरो कलालाई।
ल
मलाई यहाँ धेरै अरूभन्दा पनि सर्पबाट डर लाग्छ क्या। यहाँ जङ्गलतिर धेरै सर्प पाइन्छ
गोकर्ण चाहिँ तलै छोडिसक्यौँ हामीले।
होइन।
हावा चिसो चिसो,
गोकर्ण भन्नु न,
हावा चिसो चिसो।
गोकर्ण मलाई न हावा आउँछ।
क्या दामी देखेको छ।
आइडिया म यस्तै अलिक पावरले थ्रो हान्छु ल, पावरले थ्रो हान्छु ल, जहाँसम्म पुग्छ हेर्नु।
अहिले मान्छेहरूको घरको धुरी पुऱ्याउँछ।
यहाँबाट पुरै टफ उकालो छ।
दाना लाउनु सर्पको दाना फ्लाइट
यहाँबाट अनि अलिकति धम्साइलो भएर यहाँ अलिकति बसेको, थोरै बसेको ठाउँ छ।
सासै रोकिएर जस्तो
हेर्नु त हेर्ने भित्रबाट लाग्ला, म त यस्तो प्लाङ हान्नु आँटेको,
यसमा चाहिँ तपाईँको धेरै यहाँ
कसरी हान्छ मलाई।
यसरी हान्नु आँटेको हो क्या। भित्रबाट लाग्ला
भिजिटरहरू आएर बस्ने खाने गर्छन्।
हेरौँ
के के खानेकुराहरू ल्याउने, मजाले खाने बस्ने, पिकनिक जस्तो खाने।
ए मिटोबलाई को डराउनु।
टब्बै जङ्गलै छ त्यतातिर नि, पुरै जङ्गल, ठुलो जङ्गल छ यसभित्र, घना जङ्गल छ।
यो के भएको डढेको? किन डढेको यो?
डढेलो अस्ति।
यहाँ आएको थियो अनि अरू त खै केही भएको।
यहाँबाट थोरै बसेको जग्गा, त्यहाँबाट फेरि तपाईँको उकालो
लभ साइन, लभ साइन गरिरहेको
यस्तो छैन ल, छैन त।
यस्तो गरिरहेको छ।
अनि यस्तो पनि त हुनु पऱ्यो नि, मेरो त यस्तो हो नि त नि। हेर्नु नि ब्रेकअप मान्छेहरूले।
ऊ त मलाई नि कहाँ जानु मन छ थाहा छ? ऊ त्यो चुचुरोको पारिपट्टि जानु मन छ।
मलाई पनि त्यहीँ जानु मन।
बागद्वार, बागद्वार त्यही माथि हो।
बागद्वार खै त्यो चुचुरो माथि,
त्यहाँभन्दा ठ्याक्क त्यो भन्ज्याङभन्दा उतापट्टि चाहिँ ठ्याक्क बागद्वार हो।
मलाई
त्यसको पछाडिपट्टि
एक दिन चाहिँ बागद्वार गएर हाम्रो
त्यो पछाडिपट्टि के सिन्धुपाल्चोक छ?
नुवाकोट।
दर्शकवृन्दहरूलाई बागद्वार कसरी जाने, के के छ त्यहाँको रमाइलो दृश्यहरू, परिदृश्यहरू भनेर।
नुवाकोट साँच्ची? न त मेरो साथीलाई यहीँबाट घर जा भन्नु पर्ला यार, सही हुन्छ।
नुवाकोट त हो त नि।
कति दिन लाग्ला
नुवाकोट जानु चाहिँ कति दिन लाग्छ हौ?
यहाँबाट क्या?
यहाँबाट कुन त कति लाग्छ? कति पनि लाग्दैन। उ त्यो डिल कटेपछि नुवाकोट हो।
हो ए नभए त मेरो साथीले ओइ यहाँबाट आइज न हाम्रो मामाडाको छेउबाट है, चट्टसँगले पहाड चढ्नुपर्छ होइन, अनि त्यसपछि त सिधै नुवाकोट पुग्छस् भनिदिनुपर्छ।
अँ
सक्यो भने that's it.
के साथीको नाम चाहिँ?
Bhuwan
Let's go, let's go, अगाडि बढ्यो टोली।
साह्रै रमाइलो छ होला है।
Move,
तर बाटो
मुभ मुभ, अहिले म मुभ गरेर भाग्न हान्छु। उड्ने हजुरहरूलाई
let's go, let's go.
बाटो
आठ लाग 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 लागेन।
आमामा यहाँबाट दामी देखिन्छ तलको भ्यू।
वाउ नाइस। तलै हेर्नु न मामा,
Wow, टनेलाहरू, आमामा
च्याउ फर्म, कृषि फर्म,
कृषि फर्म, कृषि फर्म है।
तलतिर चाहिँ टनेलाहरू छ। हल्लाबाट आएको हामी
सुन्दरी जात उता,
फर्महरू कति धेरै हुन्छ, लेख्ने फर्म, भर्ने फर्म,
त्यो ठाउँबाट। कतिवटा कतिवटा फर्म हुन्छ ल,
एक्जाम दिने फर्म, फर्मै फर्म,
अनि
के के ल भन त।
भर्ने फर्म, लोबेटको फर्म,
लोबेटको फर्म,
अनि
अनि औ यिनीहरूको टनेलको फर्म, च्याउ फर्म, अनि कुन रे सब्जी फर्म, कति फर्म कति फर्म, गोलबेडा
गोलभेडा, गोलभेडा फर्म।
टमाटर फर्म,
सोडबेडा कति फर्म कति फर्म,
भेडा फर्म, बाख्रा फर्म भन्, गाई फर्म,
बाघ फर्म पनि हुनुपर्ने नि यार।
बाघ फर्म अनि जू।
त्यो जू होइन क्या, बाघ फर्मै नाम राख्नुपर्ने जूलाई चाहिँ। बाघ एउटा ठाउँमा राख्ने, अर्कै जूमा, अर्कै अर्कै जूमा, तर तिनीहरू एउटै जूमा हुन्छ सबै।
बाघ आफै त बस्छ त नि, तर मिसिएर त हुँदैन नि त उसो।
इन्टरनेसनलमा त उयो खेल्ने ठाउँ पनि छ होइन हाम्रो काठमाडौँको खेल्ने ठाउँहरू जूमै। हामी एकचोटि गएको थियौँ नि,
बाटै हराइगयो
जूमा के के देख्यौ त?
दाजु।
जूमा तिमीले नदेखेको कुरा जूको भन त।
बाघ देखियो, हरिण देखियो, हरायो हिरन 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 हरिण कि हिरन भने मैले के भने हरिण।
के हरिल हरिल भनिन्छ, हरिण भनिन्छ, हरिण।
हिरन चाहिँ इन्डियन भाषा।
बाटो पनि काट्दै गर्ने, हिँड्दै पनि गर्नु पऱ्यो, गफ पनि गर्ने, बाटो पनि कटाउने।
इन्डियन हरिल भन्छ,
हिरन भन्छ।
हिरन भन्छ, हिरन,
हिरन भन्छ। तैँले त हरिल भनिस्।
हरिण भनेको भन्दाले
मैले खास गरी के भनेको थाहा छ, हरिण भनेको थिएँ, हरिण होइन हिरन। हामीले चाहिँ के भन्नुपर्छ नेपालीमा?
हरिण।
हामी हरिण।
ए जान साह्रो धेरै इन्डियन हेरेर होला,
नागी गुम्बा देखियो ऊ। यस्तो जानु मन छ टाढो भाइ ऊ नागी गुम्बा,
धेरैमा धोती हेरेर होला, धोती नै देखि धोती नै बोल्न थालिसक्यो। कस्ता नागिन, कस्तो नागिन?
नागी
ए मलाई त उ त्यो देख्यो नि, गुम्बा हो कि के हो? यसो न म देखाउँछु।
नागी गुम्बा चाहिँ माथि छ,
हामी उता पैँटारबाट हेर्थ्यौँ त्यसलाई,
कपुन
पोइन्टरबाट चाहिँ देखिँदैन होला,
देखिन्छ
देखिन्छ।
देखिन्छ नागी गुम्बा।
ऊ त्यो नागी गुम्बा होइन, ऊ त्यो लामो बिल्डिङवाला
त्यही त हो नि नागी गुम्बा।
छिटो हिँड, छिटो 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 छिटो।
हो, त्यो पनि देखिन्थ्यो।
कहाँबाट पो बाटो?
ए
यता आइज।
हेत्तेरिका अल्मली हिँडेर हिँडेर त्यो खाप त्यो फोहोर चाहिँ यसरी फाल्न नहुने हो कि,
यता मान्छेलाई चम्की सोम हान्यो भने के हुन्छ?
यहाँ त मान्छेहरू त पिकनिक खाएर फाल्न त आउँछ नि।
फोहोर चाहिँ यसरी फाल्न नहुने हो कि खासमा।
यो जङ्गल अस्ति हामी आउँदा रातै थियो, आज पनि हरिदै
यही बाटो आयो त तिमीहरू,
होइन नि। यो बाटो थाहा थिएन, त्यो रोडै रोड आएको, अनि रोडै रोड माथि आएको। यो त होइन रहेछ बाटो त रङ आयो हामी।
यही हो। यहाँबाट छिर न अब झुन्डिँदै, यस्तै हो
अबुई
जाउँ त यसो माथि नभए
बाटो, यस्तै हो।
लडी मरिन्छ, यो उभै पाइन्छ।
हामी यतैबाट त आएको अस्ति झुन्डिँदै।
ए झन्डै चिप्ले, यहाँ बाटो छैन।
ल तेरो चाहिँ भर छैन है।
अँ दह्रो सामान नि फेरि उक्लिन्छ नि।
झ्याप झ्याप समातेर लड्यो भने ऊ त्यहाँ अड्किन्छ, ऊ त्यो अखेटामा लड्यो भने स्वार लड्ने, ऊ त्यहाँ लगाएर अड्किने।
ऊ चल्लामा अड्किन्छ। नलडी।
ओहो भाँच्यो पो त त्यो त।
फुत फुत
चढ
केही त छैन समात्ने नै।
कमान्डो त्यत्तिकै हिँड्छ।
कमान्डो त मलाई कहाँ हिँड्नु मन लागेको छ त नि, केही पनि छैन।
कमान्डो
भाइ
टेक्ने तपाईँ आता त मेरो घोडा।
तालिम त गर्नु पऱ्यो नि कमान्डोको।
बल्ल बल्ल
म जाएँ, म पो कसरी जानु हो?
म तान्छु नि।
यो सामान
म चाहिँ आता आता मऱ्यो।
छिटो जाऊँ न, कति ढिलो। अहिले आफू पनि
आता।
ए म चाहिँ
लु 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 मामा एकछिन एकछिन म भिडियो बनाउँछु यहाँबाट
ल ल
आइहाल्नुहुन्छ नि दाजु त, अग्लो पनि हुनुहुन्छ, हामी पो सकिएन त।
बना भिडियो।
ल
ल मेरो हेर कमाल।
रुक्नु रुक्नु। लु ल आउनु लु लु
छोड।
खै
एकछिन एकछिन ल गो।
हे ए
अब लड्नु भयो
खै त फुट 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 मामा फुट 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 मामा फुट फुट खै त फुट फुट खै त।
ए फुत ए ए ए ए ए।
हे हे म चिप्ले भने चाहिँ फेरि है देखिहालिन्छ। बल्ल बल्ल चढेको पनि त्यही माथि लडेर गोल खाइन्छ।
ल अब चाहिँ डाँडा निस्कियो यहाँ सबै यत्रो भिर बल्ल क्रस गरेर चाहिँ अब चाहिँ स्वाट्टै सबभन्दा अग्लो डाँडा।
आत्ता त मेरो त खुट्टा लाग्छ।
अग्लो अझै योभन्दा अग्लो अर्को छ,
नागी गुम्बा जाने रोड छैन दाजु?
ऊ माथि हो। अझै त हामी पिकनिक खान।
यहीँ रहेछ पिकनिक खाने ठाउँ।
क्या रमाइलो, यहाँ पिकनिक खान आउनु चाहिँ एकदम रमाइलो छ।
ए उता चाहिँ किन त नि।